नमस्ते, अन्यगासी हो, म हुँ कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी। यति बेला तपाईहरु शालिक अधिकारी कोरियन टिचर युट्युब च्यानलबाट मलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। म बुटवलको मिलनचोकबाट तपाईहरुमा युट्युबमा उपस्थित भएको छु। पक्कै पनि यदि तपाई हाम्रो फिजिकल क्लास लिन चाहनु भएको छ, तपाई बुटवल आसपासमा अर्घाखाँची, गुल्मी, पाल्पा, प्युठान, स्याङ्जा, कपिलवस्तु हैन अथवा यही आसपासमा हुनुहुन्छ, बुटवलमा बसेर कोरियन भाषा पढ्न चाहनु भएको छ भने बुटवल मिलनचोकमा हाम्रो अफिस रहेको कुरा तपाईहरुलाई जानकारी गराउँदै, र यदि टाढा हुनुहुन्छ तर मसँग नै फिजिकल क्लास लिन चाहनु भएको छ भने हामी कहाँ होस्टेलको व्यवस्था रहेको छ। तपाईहरुले स्क्रिनमा नम्बर देखिन्छ, त्यो नम्बरमा फोन गरेर पनि स्क्रिनमा देखिने यो नम्बरमा फोन गरेर पनि होस्टेलको बारेमा बुझ्न सक्नुहुन्छ। तपाईहरु होस्टेल आउनुभन्दा पहिला कृपया नम्बरमा फोन गर्नुहोला, किनभने तपाई यही भिडियोको आधारमा यदि होस्टेल आउनुभयो भने तपाई यता आउने तर होस्टेल प्याक भइसकेको अवस्था भयो भने गाह्रो हुन्छ। तर जो विद्यार्थी मेरो नाम लिएर बुटवलमा होस्टेल बस्न भनेर विश्वास गरेर आउनुहुन्छ, होस्टेल प्याक भए पनि म उहाँलाई त्यत्तिकै अन्यल चाहिँ पार्दिनँ, केही न केही व्यवस्था चाहिँ गर्छु म। होस्टेलै भएन भने पनि जस्तो विद्यार्थीहरूलाई रुम खोजेर राख्नेदेखि लिएर धेरै कुराहरू पनि हामी गर्न सक्छौँ। हामीसँग त्यो चाहिँ मेन पावर पनि छ, धेरै साथीहरू हुनुहुन्छ जसले चाहिँ तपाईँहरूलाई चाहिँ रुम खोजेर पनि राख्ने व्यवस्था गर्नुहुनेछ। पक्कै पनि कतिपय साथीहरू चाहिँ मेरो क्लास अन्यन्त्र ठाउँमा छ भनेर कहीँ झुक्केर पनि जानुभएको छ होला। कति धेरैजनाले गुनासो गर्नुहुन्छ पछि, सर तपाईँको क्लास चाहिँ यो यो ठाउँमा छ भन्ने तरिकाले गयौँ, तर चाहिँ पछि हजुर नआउँदा धेरै निराशा भइसक्यो, फी चाहिँ दिइसकेको हुन्छौँ भन्नुहुन्छ। त्यो भएर भिडियो हेरेर आउँदै हुनुहुन्छ भने बुटवल मिलनचोकमा आउनुहोला र यो नम्बरमा चाहिँ फोन गर्नुभयो भने हामी तपाईँलाई रिसिभ पनि गर्नेछौँ। लामो समयदेखि युट्युबमा हामी बेसिक क्लासलाई चाहिँ रोकेका थियौँ। अलिकति चाहिँ अहिले तेस्रो सिफ्टको एक्जामले गर्दा पनि अलिकति हामीलाई चाप भयो र त्यस्तै गरी चाहिँ म बेला बेलामा एडभान्स क्लासहरू त युट्युबमा राखिरहेको नै थिएँ। अब बेसिक हाम्रो एडभान्स क्लास लगभग लगभग सकिँदो क्रममा छ। धेरै साथीहरूले फोन गरेर सर मेरो 39 मिल्यो, 40 मिल्यो भन्नुहुन्छ फिजिकल क्लास लिने साथीहरू। त्यस्तै युट्युबमै सर हजुरको भिडियो मात्रै हेरेर आज यति मिलाएँ भन्नुहुन्छ, निकै खुसी लाग्छ। त्यो नै चाहिँ तपाईँहरूको त्यो कुरा नै मेरो लागि चाहिँ एउटा प्रेरणाको कारण तत्त्व हुनसक्छ। त्यो कारणले पनि दिनभरि क्लास पढाएर एकदमै थकान महसुस हुँदा हुँदै पनि युट्युबमा तपाईँहरूमा 15-20 मिनटको एउटा भिडियो बनाउनको लागि जोस, जागर र उमङ्ग छाउँछ। धेरै भूमिका बाँध्नु परेन। आज हामी मलाई लाग्छ डे 13 मा छौँ। योभन्दा पहिला मैले बेसिकको डे 12 अथवा चाहिँ 12 सम्म पढाए जस्तो लाग्छ। आज 13 अथवा 14 जति भए पनि आज हामी चाहिँ तपाईँहरूलाई मैले यो चाहिँ बेसिक भाषाको उच्चारण विधिसम्म पढाएको थिएँ। अब उच्चारण पछाडि चाहिँ हामी मिनिङहरू चाहिँ खुब पढ्नुपर्छ है साथीहरू। यो ग्याप तपाईँहरूको लागि मिनिङ पढ्नको लागि थियो। मिनिङ पढ्नको लागि मेरै यही युट्युब च्यानलमा तपाईँहरू गएर प्लेलिस्ट चेक गरेर मिनिङ चाहिँ सम्पूर्ण पढ्नु होला। एडभान्स मिनिङ चाहिँ म तपाईँहरूलाई पछि दिनेछु। फेरि बेसिक जति पनि हामीलाई मिनिङ चाहिन्छ हरेक टपिकका मिनिङ र हरेक थौंसा यानि कि क्रियाहरू मैले युट्युबमा राखिसकेको छु। अब हाम्रो चाहिँ सामान्य चाहिँ कोरियन भाषामा वाक्यको संरचनादेखि हामी आजबाट सुरु गर्दैछौँ। वाक्य संरचना भनेको जस्तै रामले भात खान्छ, श्याम स्कुल जान्छ, म हिजो बजार गएँ, एउटा पुरै वाक्य कसरी बनाउन सकिन्छ, त्यो वाक्य चाहिँ के के कारणहरूले चाहिँ वाक्य बन्छ, त्यसभित्र कस्ता खालका ग्रामरहरू हुन्छन्, नाउनसँग जोडिने ग्रामरहरू, क्रियासँग जोडिने ग्रामरहरू, ग्रामरको अन्त्य अथवा वाक्यको अन्त्य कसरी गरिन्छ, हामी काल अथवा टेन्स भन्छौँ त्यसलाई चाहिँ कसरी चाहिँ पढ्न सकिन्छ, त्यो सम्पूर्ण कुराहरू आजदेखि हामी अब निरन्तर आउने कोसिस गर्नेछौँ। अन्तिमसम्म तपाईँहरूलाई सपोर्ट गर्नेछु। धेरैजना साथीहरू युट्युबको भिडियो मात्रै हेरेर पनि कति धेरैजना साथीहरू पास हुनुभएको छ। त्यो कारणले पनि यदि तपाईँ मेहनत गर्नुहुन्छ अथवा चाहिँ रोजगारीको सिलसिलामा विदेशतिर हुनुहुन्छ भने पनि हाम्रो भिडियोले धेरै तपाईँहरूलाई सपोर्ट गर्नेछ। र एउटा कुरा के छ, बेसी कुराहरू युट्युबबाट सिकेर एडभान्स कुनै ठाउँमा पढ्नुहोस् अथवा यहाँ आएर पढ्दा पनि त्यसले पनि तपाईँहरूलाई सपोर्ट गर्छ। ओके, अब यो चाहिँ तपाईहरुलाई आज मैले यहाँ टपिकमा लेखेको छ कोरियन वाक्यको संरचना भनेर लेखेको छु। सबै कुराहरू टाइपिङ गरेको छु, मलाई लेख्न धेरै पर्दैन अब यहाँ, किनभने यो एउटा हाम्रो बुकको पिडिएफ फाइल हो। यो पिडिएफ फाइललाई हामी निरन्तर रूपमा बेसिकदेखि भाग 1 यसको उच्चारण विधि सबै क्लियर पार्यौँ। जो साथीहरूले यो मात्रै भिडियो हेर्नुभएको छ भने भाग ए डे 1 2 3 हुँदै 12 सम्म हेर्नु होला। यो चाहिँ सायद मलाई लाग्छ 13 हो, यस्तै कति हो।
योभन्दा पहिलाका भिडियो क्लियर पार्नुभयो भने तपाईँलाई सबै कुराहरू ककरा कसरी लेख्ने, कसरी उच्चारण गर्ने सबै सिकाएको छ। आज हामी अब जस्तै कि यहाँनिर रामले भात खान्छ, जस्तै इङ्ग्लिसमा यसलाई लेख्नुभयो भने हाम्रो वाक्यको संरचना अथवा स्ट्रक्चर मिल्दैन। तपाईँ इङ्ग्लिसमा सिधै यहाँ राम लेखेर, सरी यो कोरियनै आउँछ, यसरी राम अनि यहाँनिर चाहिँ राइस अनि त्यस्तै गरी यता चाहिँ इट लेख्नुभयो भने त्यो त मिलेन नि त। इङ्ग्लिसको स्ट्रक्चर के हुन्छ, V1 V2 भनिन्छ। जसरी नेपालीमा सब्जेक्ट अब्जेक्ट यानि कि नेपालीमा कर्ता कर्म क्रिया भनेर हामी एउटा स्ट्रक्चर बनाउँछौँ। र अब कोरियनको चाहिँ कस्तो हुन्छ त, आज हामी एकदम बेसिक कुरा पढ्नेछौँ। कतिपय साथीहरूलाई चाहिँ सर अङ्ग्रेजी भाषा म जान्दिनँ, 5 क्लास पढेको 8 क्लास पढेको अलिकति असर गर्छ कि नै भन्नुहुन्छ। म एकदमै सरल तरिकाबाट बुझाउने कोसिस गर्नेछु। मेरो उद्देश्य भनेको अङ्ग्रेजीमा पोख्त भएको विद्यार्थीको लागि मात्र नभएर जसले चाहिँ 5 क्लास मात्र पढ्नु भएको छ तर इच्छा छ कोरियन भाषा, त्यस्तो विद्यार्थीलाई पनि बुझाउने तरिकाले एकदमै नेपालीमा नै म तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। तपाईँले आजदेखि लिएर 3वटा भिडियो चाहिँ म सामान्य यो भाषाका वाक्यको संरचना कसरी गराइन्छ, कस्तो हुन्छ स्ट्रक्चर अथवा चाहिँ अङ्ग्रेजीबाट पनि र नेपालीबाट 3वटै मेथड सिकाउँछु आज म। एउटा अङ्ग्रेजीमा यसरी यसरी गरिन्छ, अङ्ग्रेजीमा यसो भनिन्थ्यो, यसलाई नेपालीमा यसरी भनिन्छ र चाहिँ कोरियनमा चाहिँ यसो गरिन्छ। यो तरिकाबाट सिकाउने कोसिस गर्नेछु। यो 3वटा भिडियो अबको लगातार 3वटा भिडियो भनेको सामान्य सिक्नको लागि र बुझ्नको लागि मात्रै हुनेछ। त्यसपछि हामी ग्रामरमा सामान्य खालको ग्रामर सुरु गर्नेछौँ। कोरियन वाक्यको संरचना, जसलाई चाहिँ हाङ्गुग मुन्जाङ भनेको वाक्यको खुजो भनेको संरचना है। हेर्नुहोस् त, कोरियन भाषाको वाक्यको संरचना भनेर यहाँनिर राखिएको छ। अब यहाँनिर पहिला नेपालीमा यसले के लेख्यो त नि, यसले के लेख्यो त, यसले के लेख्यो भन्दा पनि मैले यो के लेखेर राखेँ त, नेपाली वाक्यको संरचना र कोरियन वाक्यको संरचना एउटै हुन्छ। ध्यान दिनु होला। नेपाली वाक्यको संरचना के हुन्छ त नि, कर्ता हुन्छ सुरुमा, सेकेन्डमा कर्म हुन्छ र क्रियाले इन्डिङ गरेको हुन्छ वाक्य हो। अब हामीलाई एउटा प्लस पोइन्ट के भयो भने साथीहरू, तपाईहरूले अङ्ग्रेजी भाषाको स्ट्रक्चर जान्नुपर्ने आवश्यकता रहेनछ, किनभने नेपाली भाषाको स्ट्रक्चर र अङ्ग्रेजी भाषाको स्ट्रक्चर, सरी कोरियन भाषाको स्ट्रक्चर एउटै हुँदो रहेछ है। यहाँ हेर्नुहोस् त, संरचना एउटै हुन्छ, तर अङ्ग्रेजी भाषा र कोरियन भाषाको संरचना भने फरक हुन्छ। अङ्ग्रेजी भाषामा V1 V2 भन्छ जसरी, यो चाहिँ हाम्रो कोरियन भाषालाई चाहिएन। अब हामीले अङ्ग्रेजीलाई आउट गरौँ। हेर्नुहोस् है, एकदमै सरल तरिकाले नेपालीमा हरेक कुराहरू म बोलेको कुरा मात्रै तपाईँले क्याच गर्न सक्नुहुन्न भनेर सारा कुराहरू मैले लेखेको छु है। जसले चाहिँ मन लगाएर हेर्नुहुन्छ भने कहीँ पनि जानु पर्दैन, यही भिडियो हेरेर पनि पास हुन सकिन्छ। बेसिक कुराहरू बुझेर तपाईँ चाहिँ मसँग पढ्न आउँदा पनि हुन्छ है, बेसिक कुराहरू घरमै बुझेर पनि। अब उसो भए नेपाली वाक्यको स्ट्रक्चर कस्तो हुन्छ त, पहिला कर्म हुन्छ, राम भनेको कर्म हो, रामले भात सरी राम भनेको कर्ता हो, राम भनेको कर्ता हो जसलाई इङ्ग्लिसमा सब्जेक्ट भनिन्छ भने कर्म भनेको भात हो, रामले भात, अनि क्रिया भनेको चाहिँ खान्छ जसलाई हामी अङ्ग्रेजीमा भर्ब भन्छौँ। नेपालीमा कर्ता प्लस कर्म प्लस क्रिया, अङ्ग्रेजीमा subject plus object plus verb. Simple छ, subject plus object plus verb, S plus O plus V। यो नेपाली हो, हेर्नुहोस् है, नेपालीमा कर्ता कर्म क्रिया, अङ्ग्रेजी बुझ्नेले भर्ब अब्जेक्ट सब्जेक्ट बुझ्नुहोस्, नेपाली बुझ्नुहुन्छ कर्ता कर्म क्रिया बुझ्नुहोस्। यो भनेको नेपालीको पनि हो र कोरियन भाषाको स्ट्रक्चर पनि सेम यही हो। अब तपाईँहरूलाई लाग्छ कर्ता र कर्म हामीले कसरी छुट्याउने सर है, यसलाई स्क्रिनसट गरेर राख्नु होला। म अब स्क्रोल गरिसकेँ। अब सर हामीले कर्ता र कर्म भनेको के हो, कसरी छुट्याउने त? कर्ता भनेको व्यक्ति हो, व्यक्तिलाई हामी कर्ता भन्छौँ। को भन्दा कर्ता आउँछ, के भन्दा चाहिँ के भन्दा कर्म आउँछ। कर्ता राम, श्याम, हरि, गीता, उनी, तिनी, उहाँ, श्याम, बुबा, आमा, दिदी, बहिनी, दाई, साथी सबै के हुन् त? कर्ता हो। को राम, को बुबा, को आमा, को दाई, सबै के हुन् त? कर्ता हो। कर्म भनेको के हो त नि? त्यो कर्ताले गर्ने, के गर्ने, त्यो कर्मभित्र रहेर चाहिँ पुरै वाक्य केन्द्रित हुन्छ। जस्तै राम त हो, रामले के गर्छ त भन्दा के, रामले के गर्छ? भात खान्छ। रामले के गर्छ? फुटबल खेल्छ। रामले के गर्छ? गीत गाउँछ। रामले के गर्छ? फिल्म हेर्छ।
रामले के गर्छ? किताब पढ्छ। रामले के गर्छ? व्यायाम गर्छ। रामले के गर्छ? राम। यस्तै खालका विभिन्न कुराहरूलाई चाहिँ हामी के भन्छौँ? कर्म भन्छौँ, जसलाई चाहिँ के भन्दा एन्सर आउँछ। सब्जेक्ट भनेको को भन्दा एन्सर आयो, को भन्दा एन्सर आयो भने सब्जेक्ट, जसलाई चाहिँ हामीले कर्ता भन्छौँ। के भन्दा एन्सर आयो, के भात, के फुटबल, के गीत, के फिल्म, के भन्दा राम त आएन नि त, के भन्दा राम आएन नि त साथीहरू, के भन्दा त भात आउनु पर्यो नि, को भन्दा भात, यो को हो? यो त भात हो भनिन नि त। यो के हो? यो भात हो। यो को हो? यो फुटबल हो। अह, यो के हो? यो फुटबल हो। सिम्पल कुरा हेर्नुहोस् त, यो के हो? यो को हो? राम हो। यो को हो? हरि हो। यो को हो? भात हो। मिलेन नि त। यो को हो? भात हो। मिल्यो? मिलेन। यो को भन्दा मिलेन। को भन्दा एन्सर आउँछ भने सब्जेक्ट अथवा कर्ता, के भन्दा एन्सर आउँछ भने अब्जेक्ट अथवा कर्म। उसो भए क्रिया भनेको, अब यसको लागि चाहिँ फेरि अलिकति डिटेलमा हामी टेन्स पढ्दा पनि बुझ्छौँ। क्रिया भनेको कुनै पनि कार्य, खानु, जानु, आउनु, फुटबल खेल्नु, व्यायाम गर्नु, नुहाउनु, विभिन्न किसिमका कार्यहरू, जस्तै कि यहाँ खान्छ, खेल्छ, गाउँछ, हेर्छ हो। यो क्रियालाई सामान्यतया हामीले तीन भागमा विभाजन गरेका हुन्छौँ। फेरि इन्डिङ गर्नको लागि एउटा भूतकाल पास्ट टेन्स, वर्तमानकाल प्रेजेन्ट टेन्स, फ्युचर जसलाई चाहिँ हामीले भविष्यकाल। यहाँ सबै के छ? खान्छ, खेल्छ, गाउँछ, सबै वर्तमानकाल यानि कि प्रेजेन्ट टेन्स, वर्तमानकाल अहिले चलिरहेको कुरा छ। रामले भात खायो भनेको भए पास्ट टेन्स हुन्थ्यो, भूतकाल। अनि हरि फुटबल खेलिन् भनेको भए पास्ट टेन्स हुन्थ्यो। गाइन् भनेको भए पनि, हेरिन् भनेको भए पनि के हुन्थ्यो? त्यो पास्ट हुन्थ्यो। फेरि यसलाई रामले भात खानेछ, राम फुटबल खेल्नेछ, रामले गीत गाउनेछ, रामले टिभी हेर्नेछ, फ्युचर भयो। हो, क्रियालाई जहिले पनि हामीले चाहिँ कुनै न कुनै कालमा विभाजन गरेका हुन्छौँ। त्यो चाहिँ अब कुनै पास्ट, अब यो चाहिँ तपाईँ बुझिहाल्नुभयो पास्ट टेन्स, कर्ता, यो लाइनमा सबै कर्ता छ, यो लाइनमा सबै कर्म छ, यो लाइनमा क्रिया छ। बुझ्नेले बुझिसक्नुभयो है। अब अझै पनि बुझेन भने भिडियोलाई चाहिँ फेरि पछाडि लगेर हेर्नु होला। अब फेरि यहाँ त्यही कुरा छ। सब्जेक्ट भन्नाले नेपालीमा कर्ता अथवा व्यक्तिवाचक समूहलाई बुझाउँछ। के रे सब्जेक्ट भनेको? फेरि अब कतिले सर किन चाहिँ कोरियन इङ्ग्लिसमा लेखिदिनु भएको, हामीलाई चाहिँ इङ्ग्लिस भन्नुहुन्छ नि त। कर्ता भनेको सब्जेक्ट, सरी कर्ता भनेको सब्जेक्टै हो। कर्ता भन्नाले अथवा सब्जेक्ट भन्नाले हेर्नुहोस् है, कर्ता भन्नाले नेपालीमा यहाँ फेरि यहीँ कर्ता आइहाल्यो, कर्ता अथवा व्यक्तिवाचक समूहलाई बुझाउँछ, व्यक्तिलाई जनाउँछ, जुन को को भन्दा एन्सर आउँछ। माथिको तालिकामा भनेको जुन माथिको तालिकामा राम, हरि, श्याम, गीता उल्लेख गरिएको छ, तिनीहरू नै को हुन्? कर्ता हुन्, यानि कि सब्जेक्ट हुन्। एकदमै बेसिक कुराहरूबाट बुझ्नुहोस् है, बेसिक कुराहरूबाट। अब्जेक्ट भनेको कर्म, हामी कर्ममा जाउँ। अब कर्म भन्नाले जुन क्रियामा कर्ताले काम गरेको छ, जुन क्रियामा कर्ताले काम गरेको छ, जुन चिजमा कर्ताले काम गरेको छ, त्यो चिज नै अब्जेक्ट हो। माथिको तालिकामा भात, फुटबल, गीत, फिल्महरूलाई चाहिँ हामीले अब्जेक्ट भन्छौँ। बुझिहाल्नुभयो, हामीले अब्जेक्ट भन्छौँ, जुन चाहिँ यहाँनिर हामीले पढेको थियौँ। उसो भए साथीहरू, भर्ब भन्नाले अथवा भर्बलाई हामी क्रिया भन्छौँ नेपालीमा। भर्ब भन्नाले वाक्यको अन्त्य हो। भर्ब भन्नाले वाक्यको अन्त्य गर्ने तरिका अन्तर्गत पर्छ, जसलाई सामान्यतया हामीले तीन तरिकाले, पछि त हुन यसलाई हामीले फेरि पास्टमा पनि जसलाई चाहिँ हामीले भूतकाल, अपूर्ण भूतकाल होइन अथवा सामान्य भूतकाल भनेर फेरि विभाजन गर्नेछौँ। तर अहिले चाहिँ हामीले तीन तरिकाले भूत, वर्तमान या वर्तमान रहेछ, वर्तमान, भविष्य गरी वर्गीकरण गरिन्छ। तीन तरिकाले चाहिँ हामी यसलाई वर्गीकरण गर्न सक्छौँ। नेपाली वाक्यमा कर्ता र कर्ममा लगाउने पार्टिकल अथवा विभक्ति। अब बुझ्नुहोस् है, कतिपय साथीले सर पार्टिकल भनेको आउन्न मलाई भन्नु होला, कतिपयले सर यो विभक्ति भनेको पनि स्कुलमा ध्यान दिएन कि यो विभक्ति भनेको, अब पढेन त फसाद, सरले पढाउने बेलामा ध्यान दिएन है। विभक्ति भनेको अब फेरि म यसलाई चाहिँ सर्टकटमा तपाईँलाई बुझाउने कोसिस। विभक्ति भनेको नाउनसँग पछाडि जोडिएर आउँछन्, जसको कुनै आफ्नो अर्थ हुँदैन। जस्तै कि राम भनेको के हो? राम भनेको त अघि न कर्ता पनि पछाडि ले आयो, ले भन्नेले कुनै आफ्नो अलग्गै अर्थ त छैन। रामसँग ले जोडिएर आयो, चाहिँ जोडिएर आयो, लाई जोडिएर आयो, जस्तै कि ले, लाई, चाहिँ, हैन, यस्ता खालका बाट, देखि, यस्ता खालका कुरालाई हामीले विभक्ति भन्छौँ है। अब पार्टिकल अथवा विभक्ति, विभक्ति भनेको बुझ्नु छ आज स्कुलमा ध्यान दिएन नि, अब यहाँ चाहिँ ध्यान दिनु पर्यो। नेपाली वाक्यमा कर्ता र कर्ममा लगाउने पार्टिकल अथवा विभक्तिहरू आवश्यक परेको अवस्थामा मात्र लगाइन्छ। ध्यान दिनु होला, के रे नेपाली भाषामा आवश्यक परेको अवस्थामा मात्रै लगाइन्छ। फेरि भन्छु, नेपाली भाषामा आवश्यक परेको अवस्थामा मात्रै विभक्ति लगाइन्छ। के रे नेपाली भाषामा आवश्यक परेको अवस्थामा मात्र विभक्ति लगाइन्छ। तर कोरियन भाषामा भने सब्जेक्ट र अब्जेक्टमा तल उल्लेख गरे अनुसार अनिवार्य विभक्ति चाहिँ प्रयोग गर्नुपर्छ। हो, अब फरक भएन त, हेर्नुहोस्। अब हामीले के भनेको थियौँ, subject plus object plus verb भनेको एउटा चाहिँ वाक्यको स्ट्रक्चर हो। तर नेपालीसँग सेम मिलो भनेको होइन अघि न। फेरि अहिले किन चाहिँ हामीले के भन्दैछौँ त, नेपाली भाषामा यो विभक्तिहरू आवश्यक पर्दा मात्रै लगाइन्छ। के हो विभक्ति भनेको सर? ले, चाहिँ, लाई आवश्यक पर्दा मात्र लगाइन्छ। तर कोरियन भाषामा भने यस्ता खालका विभक्तिहरूलाई अनिवार्य प्रयोग गर्नुपर्छ रे। उसो भए विभक्ति त विभिन्न किसिमका होला नि यहाँ त, तर मैले खास गरी आज साथीहरू यो सब्जेक्ट र अब्जेक्टमा लाग्ने तीनवटा विभक्ति मात्र तपाईहरुलाई म बुझाउँदैछु। यो तीनवटा विभक्तिहरू चाहिँ तपाईहरुले बुझ्नुपर्ने हुन्छ। अझै पनि कतिपय साथीहरूले बुझ्नु भएको छैन होला। पुरा फिल्म हेर्नलाई नि तपाईँ चाहिँ फिल्मको चाहिँ मध्यान्तरसम्म हेरेर फिल्म बुझ्नुहुन्न नि, फिल्म लास्टसम्म हेर्नुपर्छ अनि मात्र फिल्म बुझिन्छ। कतिपयले के भनिरहेछ होला भन्नुभयो होला, त्यो चाहिँ पुरै तपाईँ अब निरन्तर चाहिँ हेर्दै जानुभयो भने बुझ्नुहुन्छ है। जस्तै सिम्पल छ, यहाँनिर धेरै त्यस्तो भाष त मैले केही पनि भने जस्तो लाग्दैन, तैपनि बुझ्नुहोस् कि रामले भात खान्छ भने मैले ल राम भात खान्छ। अब यो राम भन्ने ठाउँमा साथीहरू हामीले आवश्यक पर्यो भने कहिलेकाहीँ रामले त भन्छौँ, रामले भन्छौँ नि त, कहिलेकाहीँ चाहियो भने, होइन भने सिधै राम भात खान्छ भन्दैनौँ त, भन्छौँ नि त। नेपालीमा विभक्तिको खासै जरुरत परेन, राम भात खान्छ सकियो, ले लाउनु परेन। कोरियनमा रामले पनि लाउनु पर्यो साथीहरू, अथवा रामको ठाउँमा राम चाहिँ पनि लेख्न सकिने भयो, राम चाहिँ पनि लेख्न सकिने भयो। अब हामीले त भात खान्छ लेखेपछि यो भातलाई पनि हामीले लाई भनेर लेख्छौँ र कहिले कहिले पनि लेख्दैनौँ नि। तर कोरियनमा रामले भातलाई खान्छ भनेर लेख्नुपर्छ कि फेरि त्यो अनिवार्य लेख्नै पर्यो। हेर्नुहोस् त, यानि कि सब्जेक्टमा तपाईँले लिएर चाहिँ प्रयोग गर्नुपर्छ, अब्जेक्टमा तपाईँले लाई प्रयोग गर्नुपर्छ। कि भर्ब भनेको तीन तरिकाले हामीले एन्डिङ गर्न सक्छौँ। योभन्दा धेरै कुराहरू पनि छ, पछि हामी डिटेलमा बुझ्नेछौँ। सब्जेक्ट, अब फेरि मैले फेरि अब यहाँनिर फेरि अब एउटा कुरा त बुझाउनै पर्छ। फेरि कतिपयले सब्जेक्ट भनेको के हो भन्नु होला, फेरि पनि कर्ता। सब्जेक्ट भनेको के हो? कर्ता। अब्जेक्ट भनेको के हो? कर्म। अब हेर्नुहोस्, ध्यान दिएर हेर्ने, सब्जेक्टसँग सब्जेक्टवाला नाउनसँग इ र गा लाग्छ, इ र गा लाग्छ। सब्जेक्टसँग उन र नुन पनि लाग्छ, उन र नुन पनि लाग्छ। अब्जेक्टसँग उल र रुल पनि लाग्छ, उल र रुल पनि लाग्छ। अब म तपाईहरुलाई एउटा सानो कुरा सिकाउँछु। यहाँनिर के भन्यो भने साथीहरू, सब्जेक्ट र अब्जेक्ट त हामीले छुट्याउन सकिन्छ। सब्जेक्ट भनेको को भन्दा आउँछ जवाफ, जस्तै राम, हरि, सीता, ज्ञान, सीता, गीता, श्याम, यिनीहरूलाई सब्जेक्ट भनिन्छ। सब्जेक्टमा इ र गा लगाउने रहेछ, सब्जेक्टमा उन नुन पनि लाग्ने रहेछ। सर हामीले बुझ्यौँ। अब्जेक्ट भनेको को भन्दा आउँछ, भात, फुटबल जस्ता के कुराहरूलाई चाहिँ हामीले अब्जेक्ट भनियो, जुन चाहिँ कर्ताले त्यो भित्र रहेर चाहिँ पुरै चाहिँ वाक्यको चाहिँ घुमेको हुँदो रहेछ। जस्तै रामले के खान्छ त भन्दा भात खान्छ, भातको पछाडि भात, भात, भात भनेको चाहिँ फापको, फापमा चाहिँ उल र रुल लगाउनु पर्ने रहेछ। सब्जेक्ट भनेको राम हो, राममा इ र गा अथवा उन नुन लगाउनु पर्ने रहेछ। यहाँ सूत्र एउटा दुईटा, एउटा दुईटा, एउटा दुईटा, दुवैमा दुईटा सूत्र छन्। यो किन छन्? अब यो चाहिँ फेरि म कतिपय साथीहरूलाई यो भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ भन्ने थाहा छैन होला। सामान्य पहिला भवेल इन्डिङ, यो एकछिन छोडेर हामी भवेल र कन्सोनेन्ट इन्डिङमा जान्छौँ है। अब यहाँनिर उम्सिक योरी हाक्सेङ होएसा, ध्यान दिनु होला। यो उम्सिक भनेर वाक्यको जहाँनिर अन्त्य भएको छ तलतिर चाहिँ एउटा कन्सोनेन्ट झुन्डिएको देख्नुभयो नि, अन्तिममा कन्सोनेन्ट झुन्डिएको, यो योरी भन्ने ठाउँमा तलतिर कुनै पनि कन्सोनेन्ट झुन्डिएको छैन। हाक्सेङ भन्नेको तलतिर पनि लास्टमा यताको हेर्ने होइन, लास्ट इन्डिङ हेर्ने हो, इन्डिङमा चाहिँ अ झुन्डिएको छ। वेसा भन्नेमा झुन्डिएको छैन। कन्सोनेन्ट झुन्डिएकोलाई चाहिँ हामी ह्यासट्याग लगाइदिउँ, तलतिर कन्सोनेन्ट नझुन्डिएकोलाई हामी स्टार चिन्ह लगाइदिउँ। ओके, अब साथीहरू तलतिर कन्सोनेन्ट झुन्डिएको छ भने त्यसलाई कन्सोनेन्ट इन्डिङ भन्ने, यसलाई कन्सोनेन्ट इन्डिङ। तलतिर कन्सोनेन्ट झुन्डिएको छैन भने त्यसलाई भवेल इन्डिङ भन्ने। यहाँ कन्सोनेन्ट झुन्डिएको छ, सरी कन्सोनेन्टको स्पेलिङ मिलेन, यहाँनिर चाहिँ कुनै पनि भवेल कन्सोनेन्ट चाहिँ यहाँनिर कन्सोनेन्ट झुन्डिएको छैन, यसलाई भवेल इन्डिङ भन्ने, भवेल इन्डिङ भन्ने। हामीले के बुझ्यौँ? तलतिर कन्सोनेन्ट झुन्डिएको छ भने कन्सोनेन्ट इन्डिङ, अक्षर केही पनि झुन्डिएको छैन भने यसलाई भवेल इन्डिङ। अब मैले भने नियममा सूत्र लेख्ने बेलामा कन्सोनेन्ट इन्डिङलाई सिई भनेर लेख्छु, सिई भनेर लेख्छु कन्सोनेन्ट इन्डिङ, भिई भने भवेल इन्डिङ। फेरि त्यो तरिकाबाट यो चाहिँ सिई भयो, यो भिई भयो। तपाईहरुलाई मैले यहाँ किन लिएर आएको रे साथीहरू? भिई र सिई छुट्याउन। के छुट्याउन रे? भिई र सिई छुट्याउन, यानि कि कन्सोनेन्ट इन्डिङ र भवेल इन्डिङ के हो भनेर छुट्याउनको लागि मैले तपाईहरुलाई यहाँ लिएर आएको हो। अब हामी फर्केर जान्छौँ फेरि उतै है। ओके, यहाँनिर तपाईहरुले दुईवटा ई र गा देखेर देख्नुभयो नि, ई र गा। यो ई र गा भनेको कन्सोनेन्ट र भवेल इन्डिङ अलग अलग ठाउँमा लगाउने भनेर लेखिएनको लागि हो। ई भन्ने छ यो कन्सोनेन्ट इन्डिङ हुँदाखेरि ई लगाउने, यो भवेल इन्डिङ छ भने गा लगाउने। कन्सोनेन्ट इन्डिङ छ भने उन लगाउने, भवेल इन्डिङ छ भने नुन लगाउने। कन्सोनेन्ट इन्डिङ छ भने उल लगाउने, भवेल इन्डिङ छ भने रुल लगाउने। जस्तै राम भन्नेमा यदि तपाईले ई र गा लगाउन पर्यो भने रामको तलतिर अक्षर छ, त्यसलाई कन्सोनेन्ट इन्डिङ भनिन्छ, कन्सोनेन्ट इन्डिङमा ई लगाउने, रामी भयो। फेरि यही राममा तपाईले उन्नुन लगाउन पर्ने भयो भने कन्सोनेन्ट इन्डिङ छ, यहाँ चाहिँ उन लगाउने, रामुन भयो, रामुन भयो। यो रामी भनेको रामले, रामुन भनेको राम चाहिँ। फेरि यहाँनिर उम्सिक भन्ने, यहाँनिर एउटा उम्सिक लेखिदिउँ। उम्सिक भन्ने चिज तलतिर कन्सोनेन्ट इन्डिङ छ, कन्सोनेन्ट हुँदाखेरि तपाईले उल लगाउने, उम्सिगुल भयो, उम्सिगुल भयो है। यहाँनिर अर्को कलर प्रयोग गरौँ, उम्सिगुल भयो, जसको अर्थ हुन्छ खानालाई, नेपालीमा लेख्न परेन अहिले, खानालाई। यसरी भिई र सिई को अर्थ पनि बुझ्नु होला। जस्तै यहाँ राममा रामी लेखियो, ई लगाइयो, ई र गा मध्ये ई लगाइयो। अब यहाँनिर चाहिँ यहाँ मैले तपाईहरुलाई केही कुरामा लगाएर देखाउँछु। सब्जेक्टसँग ई र गा, सब्जेक्टसँग उन्नुन, अब्जेक्टसँग उल रुल। यसले ले भन्ने अर्थ दिन्छ आवश्यक पर्दा, यसले चाहिँ भन्ने अर्थ दिन्छ, यसले लाई भन्ने अर्थ दिन्छ। ओके, यो यताको लाइनभरि यो सबै यो ई, उन र रुल भनेको कन्सोनेन्ट इन्डिङमा लगाउने हो भने यो सबै भवेल इन्डिङमा लगाउने हो, यो सबै भवेल इन्डिङमा लगाउने हो। अब यहाँनिर तपाईले सनसेङनिम भनेको शिक्षक, सनसेङनिम भनेको शिक्षक, त्यस्तै छिन्गु भनेको साथी, होएसा भनेको कम्पनी, आवाजी भनेको बुबा।
अब यसमा हामीले अहिलेलाई चाहिँ के लगाएर हेरौँ, इ र गा लगाऊँ है। सन्सेङ निममा सन्सेङ निमी भयो, छिन्गुमा छिन्गु गा भयो, होएसामा होएसा गा भन्ने भयो, अनि त्यसै आबजीमा आबजी गा भनेर लाग्यो है। यसरी चाहिँ इ र गाको प्रयोग गरियो। यदि हामीले यसैमा उन्नुनको प्रयोग गर्नु पर्ने अवस्था आयो भने हेर्नुहोस् त, सन्सेङ निम छिङ्गु होएसा आबजी। सर अघि न त यहाँ त व्यक्तिहरूमा मात्रै लगाउने भनेको यहाँ चाहिँ कम्पनीमा किन लगाउनु भयो भन्नु होला। यसको पनि हामी नियम पढ्नेछौँ पछि, अहिले लगाउने कुरामा मात्रै ध्यान दिउँ। सन्सेङ निम उन लगाइदिने, सन्सेङ निम सरी छिङ्गु नुन लगाइदिने, होएसा नुन लगाइदिने, आबजी नुन लगाइदिने। तल अक्षर झुन्डिएको थियो उन लगाइयो, अरूमा सबैमा फेरि हामीले अब यहाँनिर फेरि यो ल र उल लगाऊँ। उम्सी छुक्कु भनेको फुटबल, यो दुईटामा मात्रै लगाऊँ यहाँनिर। उम्सिकमा उम्सिक उल भयो किनभने तल अक्षर छ, छुक्कुमा अक्षर तल छैन, यो हेर्ने होइन अन्तिम हेर्ने हो। छुक्कुमा रुल लाग्यो, यो खानालाई भयो, खानालाई, अनि यो छुक्कु भनेको फुटबललाई, फुटबललाई। यो सन्सेङनिमी शिक्षकले सन्सेङनुन शिक्षक चाहिँ, छिन्गुगा साथीले छिन्गुनुन साथी चाहिँ, होएसागा कम्पनीले होएसानन कम्पनी चाहिँ, आबजीगा बुवाले आबजीनन बुबा चाहिँ है। यसरी यो प्रयोग गर्ने तरिका नियम मात्रै सिकाएको है, मैले यो कसरी प्रयोग हुन्छ भन्ने नियम मात्रै सिकाएको। डिटेलमा हामी फेरि अलि डिटेलमा हामी फेरि पनि हेर्नेछौँ। अब हामी जाउँ फेरि पनि यही बुकमै, जस्तै कि सब्जेक्ट भनेको इ र गामा लगाइन्छ भनेर यहाँ राममा रामी रामले, हेर्नुहोस् त राम उन लाग्यो, राम चाहिँ। त्यस्तै गरी भातमा लगाइयो फाप भनेको भात हो, फाबुल भनेको भातलाई, रामले राम चाहिँ भातलाई। यसरी यो तिनवटा आज म तपाईँहरूलाई त्यो विभक्ति भन्ने थियो नि, जुन विभक्तिमा पनि तिनवटा विभक्ति, एउटा सब्जेक्टमा लाग्ने दुईटा छन्, एउटा अब्जेक्टमा लाग्ने छ। यो कुरा चाहिँ आजको क्लासमा हामी खास गरी पढिरहेका छौँ। राम अनि ले भात अनि फेरि लाई अनि खान्छ। हेर्नुहोस् त, रामी भनेको रामले, फाप भनेको भात। अब यहाँनिर पार्टिकलहरूमा मात्र म यस्तो राममा इ लगाइयो अनि फापमा उल लगाइयो। हेर्नुहोस् त, राम मात्रै नलेखेर मैले अघि नै भनेको नेपालीमा राम मात्रै लेखे पनि पुग्थ्यो नि त। यहाँ फेरि के भयो, कोष्टकमा फेरि यो ले भन्ने लेख्न पर्यो। भातलाई भनेर त नेपालीमा त लेखिन्न नि त, राम भात खान्छ लेखिन्छ सिधै, तर कोरियनमा राम फाप मक्सुम्निदा मात्रै लेखेर भएन। यो मक्सुम्निदा भन्ने कहाँबाट बन्यो भन्नु होला, यो प्रेजेन्ट टेन्स हो, मक्ता भन्ने मेन भर्ब चाहिँ मक्ताबाट बनेको। यो त म तपाईँको भर्बलाई तिनवटा तरिकामा चेन्ज गर्ने कुरा त पढाएको छैन, त्यो भएर यो चाहिँ अहिले बुझ्नुहुन्न। हरिले फुटबललाई खेल्छ, हामीले नेपालीमा यस्तो भन्छौँ र भन्दैनौँ त, हरि फुटबल खेल्छ भन्छौँ, तर कोरियनमा हरि पछि यहाँनिर गा लाग्यो, छुक्कु भनेको फुटबलमा फेरि उल लगाइयो, हादाको ठाउँमा हामनिदा लेखियो। अब यो पछाडिको कुरा चाहिँ हामी पछि पढ्छौँ है, अहिले हामीले यो विभक्ति मात्र लगाउन सिक्दैछौँ। श्याम गीत गाउँछ भनिन्छ नेपालीमा, तर यहाँ चाहिँ श्यामले गीतलाई गाउँछ है। श्यामी नोरेको ठाउँमा श्यामी नोरेरुल फुरुमनिदा। फेरि त्यस्तै सीताले फिल्मलाई हेर्छिन् त भन्दैनौँ नि त, हामीले सीता फिल्म हेर्छन्, सीता फिल्म हेर्छिन् भन्छौँ नि त। सीता सरी गीता, गीता गा यङवारुल फमनिदा। हेर्नुहोस् त, गा अनि चाहिँ रुल, यिनीहरू चाहिँ कोरियन भाषामा अनिवार्य लाग्ने भए। नेपालीमा यो कोष्टकमा राखेका चिजहरू चाहिँ अनिवार्य लगाउनु पर्ने आवश्यकता पर्दैन भने कोरियनमा यस्ता खालका विभक्ति अथवा पार्टिकलहरू चाहिँ अनिवार्य रूपमा लगाउनु पर्ने हुन्छ। अब एउटा कुरा फेरि म तपाईँहरूलाई यहाँनिर राम ई लेखियो, रामी लेखियो, हरिगा लेखियो, श्यामी लेखियो अनि गीतागा लेखियो। ओके, मैले के लेख्थेँ, ई र गा मात्रै लेखिदिएँ। अनि चाहिँ अब्जेक्टमा उल रुल त यहाँनिर हामीले के केमा लेख्यौँ, जस्तै कि फापमा फाबोल, छुक्कुमा छुक्कुरुल, नोरेमा नोरेरुल अनि यङवामा यङवारुल लेखेँ। सर तपाईँले त ई र गा मात्रै लेखिदिनु भयो सब्जेक्टमा, यो चाहिँ उन नुन किन नलेखिदिनु भएको भन्ने कुरा फेरि कति कतिको मनमा आयो होला, कतिले अझै यो सोच्न भ्याइसक्नु भएको छैन। मैले ई र गा मात्रै प्रयोग गर्ने, उन नुन त लेख्दिनँ नि त हो।
अब यहाँ पनि उन्नुन लेखिदिन्छु फेरि, किन चाहिँ नलेख्ने त अनि हैन। यी माथि रामी थियो, अहिले रामुन, फाबुल मक्सुम्निदा, हरिनुन छुक्कुरुल हाम्निदा, श्यामुन नोरेरुल फुरुम्निदा, गीतानुन यङवारुल फोम्निदा। उसो भए सर माथिको वाक्य गलत हो कि यो वाक्य गलत हो? गलत दुइटै होइन, गलत चाहिँ माथिको पनि ठिक छ तलको पनि ठिक छ, तर परिस्थिति अनुसार चाहिँ हामीले यसलाई कति बेला चाहिँ फेरि यो कति बेला उन्नुन लगाउने, कति बेला चाहिँ इरगा लगाउने। अब एउटा कुरा फेरि याद गर्नु होला, सब्जेक्टसँग नै उन इरगा लगाउने होइन त, सब्जेक्टसँग नै हो इरगा लगाउने, फेरि सब्जेक्टसँग नै हो उन र नुन लगाउने। यो दुईटा त सब्जेक्टसँग, अब्जेक्टको त हामीले कुरै नगरौँ। अब्जेक्ट भनेको त मजाले अब्जेक्ट छुक्कुमा छुक्कुरुल, नोरेमा नोरेरुल, यङवामा यङवारुल त लेखियो। यहाँ अघि न इरगा लेखेको ठाउँमा अहिले उन र नुन लेख्यौँ। यसको चाहिँ कस्तो कस्तो फरक छ, यसलाई चाहिँ कस्तो कस्तो ठाउँमा चाहिँ हामीले फरक गरेर लेख्न सक्छौँ, यसको बारेमा सम्पूर्ण विभिन्न डिटेलहरू सहित हामी भोलिको क्लासमा पढ्नेछौँ। आजको क्लासमा तपाईँले के मात्रै बुझ्न आवश्यकता पर्ने भयो भने आजको क्लासमा मैले पढाएको चाहिँ के के हो त भने कोरियन वाक्यको एउटा संरचना पढाएँ। कोरियन वाक्यको संरचना र नेपाली वाक्यको संरचना एउटै हुन्छ, एउटा यो कुरा याद गर्ने। नेपाली वाक्यको संरचना भनेको कर्ता, कर्म र क्रियाबाट बनेको हुन्छ, जसलाई अङ्ग्रेजीमा सब्जेक्ट, अब्जेक्ट र भर्ब भनिन्छ। जस्तै सब्जेक्ट भनेको राम, हरि, गीता, श्याम, सर, बुबा, आमा, दिदी, बहिनी भनेको सब्जेक्ट हुन्, यानि कि कर्ता हुन्। कर्म भनेको कर्ताले गर्ने कामहरूलाई देखाउँछ, जस्तै भातलाई खाने, फुटबललाई खेल्ने, गीतलाई चाहिँ गाउने अथवा सुन्ने, फिल्मलाई हेर्ने, यस्ता खालका कुरालाई हामी कर्म अथवा अब्जेक्ट भन्छौँ। क्रिया भनेको वाक्यको अन्त्य गर्दाखेरि प्रयोग गरिन्छ, जसलाई तीन तरिकाले भूत, वर्तमान र भविष्य भनेर प्रयोग गर्छौँ। यसको बारेमा हामी अलिकति पछि हेर्नेछौँ। भने हामीले सब्जेक्ट र अब्जेक्टमा लाग्ने पार्टिकल अथवा विभक्तिहरू हेर्नेछौँ आजको क्लासमा भनेर भनेका थियौँ। र यही कुरा गर्दै गर्दाखेरि नेपाली वाक्य र कोरियन वाक्यको स्ट्रक्चर अथवा संरचना एउटै त हुन्छ, तर नेपाली वाक्यमा चाहिँ सब्जेक्ट र अब्जेक्ट यानि कि सब्जेक्ट र अब्जेक्ट भनेको कर्ता र कर्ममा आवश्यक पर्दा मात्रै विभक्ति लगाइन्छ भने कोरियन भाषामा अनिवार्य विभक्ति लगाउनुपर्छ। उसो भए विभक्ति भनेका के त? ले, लाई, चाहिँ, द्वारा, बाट, देखि, मा, हैन, यस्ता कुरालाई विभक्ति भनिन्छ। सब्जेक्ट भनेको को भन्दा जवाफ आउँछ, अब्जेक्ट भनेको चाहिँ के भन्दा जवाफ आउँछ। यस्ता कुरा पनि हामीले आजकै क्लासमा पढ्यौँ। र इ र गा, उन, नुन, उल, रुललाई भी, र सी छुट्याउने तरिका पनि हामीले आजको क्लासमा पढ्यौँ। एकपटकमा भिडियो बुझ्नु भएन भने भिडियोलाई दुई पटक हेर्नुहोला, तीन पटक हेर्नुहोला। र साथीहरू, तपाईँहरूलाई अझ सरल तरिकाले योभन्दा अरू भिडियो पनि भए हुन्थ्यो भन्ने लागेको छ भने मैले आजभन्दा एक वर्ष, डेढ वर्ष, दुई वर्ष पहिले पढाएका भिडियोहरू पनि बेसिकदेखि एडभान्ससम्म मेरो युट्युब च्यानलमा गएर प्लेलिस्ट चेक गरेर पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण भनेर लेखेको छ। क्रमैसँग पहिलो, दोस्रो, तेस्रो चरणका भिडियो हेर्नुभयो भने सिक्न सक्नुहुन्छ। त्यति बेला मैले व्हाइट बोर्डमा पढाएको छ, अहिले चाहिँ डिजिटल बोर्डमा अथवा स्मार्ट बोर्डमा पढाएको छ। यसरी चाहिँ तपाईँहरूलाई इक्जाम्पल मैले आफै लेखेको लेखे गर्नु परेन, पहिले लेखेको कुरा सर र अहिले प्रोजेक्टरद्वारा मार्फत देखाउँदाखेरि तपाईँहरूलाई अझ सरल हुने भयो, होइन? त्यो चाहिँ लेखिराख्नु पर्थ्यो, यति लेख्नलाई मलाई एक घन्टा लाग्थ्यो है। तर अहिले चाहिँ लेखेको कुरा बताउने आवश्यक पर्यो भने यसरी चाहिँ तपाईँहरूलाई इक्जाम्पल लेखिदिने गर्दा अझ सरल अथवा चाहिँ सहज होला जस्तो मलाई लाग्छ। भोलिको क्लासमा हामी उन, नुन र इरगामा के फरक छ, यसलाई चाहिँ कसरी हामीले चाहिँ फरक फरक ठाउँमा लेख्न सक्छौँ भन्ने पढ्नेछौँ। र त्यसपछि फेरि एउटा चाहिँ पुरै चाहिँ एउटा चाहिँ भाषामा विभिन्न किसिमका अंशहरू हुन्छन्, हैन, हामीले फुम्सा भनिन्छ, कसरी वर्गीकरण गरिएको छ, सामान्य खालका परिभाषाहरू अझै हामी दुईवटा भिडियोमा पढ्नेछौँ। त्यसबाट चाहिँ तपाईँहरूलाई यिनै विभक्तिहरू क्रमशः, जस्तै कि मैले आज इरगा पढाएँ, उन नुन पढाएँ, उल रुल पढाएँ, यस्तै गरी भोलि लाई, ले, द्वारा, बाट, मा, भन्दा, देखि यस्ता धेरै कुराहरू छन्, पचासौँ कुराहरू पढ्नेछौँ लगातार। धेरै कुराहरू छन् हाम्रो पिडिएफ फाइलमा, तपाईँहरूलाई म क्रमशः यसै गरेर चाहिँ पढाउनेछु। पक्कै पनि तपाईँहरूलाई भिडियो राम्रो लाग्छ, कहाँबाट हेर्नुभएको छ कमेन्टमा लेख्नुहोला र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो त्यो पनि प्रतिक्रिया दिनुहोला। र अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई चाहिँ अन गरिदिनु र अल बटनमा चाहिँ दबाउनु भयो भने अन्य लाइभ आउने बेलामा अथवा भिडियोहरू राख्ने बेलामा तपाईँको मोबाइलमा सबैभन्दा पहिला नोटिफिकेसन आउनेछ। आजको लागि म तपाईँहरूको आफ्नै मान्छे कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी यो क्लासबाट बिदा हुँदै अर्को क्लासमा आउने उपस्थिति जनाउने बाचा गर्दै छुट्टिन्छु। नमस्ते।